यस्तो छ है जिन्दगी दर्पण छायामा। आयो आयो क्या क्या दौड दौड आयो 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 आयो। Hey guys, good morning all everyone, welcome to my new vlog. सर्वप्रथम सबैजना नमस्कार, राधे राधे। म चाहिँ सन्चै छु, आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले भ्लग स्टार्ट गर्दैछु 7:30 बजेदेखि। म चाहिँ किचनमा आइसकेको छु, खानासाना रेडी गर्दैछु, टक्क भिन्डी काट्दैछु। यता चाहिँ चना बसिसकेको थियो, यता चना बसिसकेको छ, यता दाल रेडी भइसक्यो छ, आलु सालु काटिसकेको छु, भात रेडी भइसक्यो। अब टक्क भिन्डीको तरकारी पकाउनु पर्ने हुन्छ।
म चाहिँ खाना रेडी गरेर रुममा आइसकेको छु। आज चाहिँ कपडा सपडा धुनुपर्ने हुन्छ। धेरै दिन भएको छैन, समथिङ एक हप्ताभन्दा धेरै नै भइसक्यो एकचोटि त। अस्ति पहिलाको चोटि एक हप्ताभन्दा दुई हप्तैको धोएको थियो होला, एकचोटि एक हप्ताभन्दा पनि धेरै भइसक्यो, दुई हप्तै पुग्यो होला उस्तै पऱ्यो। धेरै कपडा छ, आज चाहिँ कपडा सपडा धुनुपर्ने हुन्छ। त्यही हो, कपडा सपडा मैले प्याक गरिसकेको छु। अब चाहिँ कपडा लगेर धुन जानुपर्ने हुन्छ।
कपडा चाहिँ भिजाइसक्यो, अब खानासाना खुवाउनु पर्ने हुन्छ। खानासाना खुवाएर अनि आज चाहिँ यो ग्यास सकिएको छ, ग्यास लिएर आउनुपर्ने हुन्छ। अनि त्यसपछि कपडा धुनुपर्ने हुन्छ। त्यही हो,
सबैजनाको खानपिन भइसक्यो, मेरो पनि खानपिन भइसक्यो। लुगा भिजाएको थियो, लुगा पनि भिजिसक्यो होला। लुगा सुगा धुनुपर्ने हुन्छ, नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। त्यही हो, म चाहिँ लुगा धुन नुहाइधुवाइ गर्न जाँदैछु।
लुगा पनि थोरै छन् र यति धेरै छन् लुगा। हजुर,
फाइनली लुगा सुगा धोइसक्यो, नुहाइधुवाइ पनि भइसक्यो टक्कै। आजको सिन चाहिँ मस्त यस्तो छ, कस्तो कि घाम धेरै लागे पनि कस्तो कुहिरो लागे जस्तो कस्तो कस्तो देखिने। अनि ठाउँ ठाउँमा आगो बाल्नु भएको छ क्या, आज अर्को अर्कै देखिरहेको छ नि त, धुवाँ धुवाँ त्यस्तो टाइपको। टक्क कपडा सपडा धोइयो। अब चाहिँ म एकछिन रुममा जान्छु, एकछिन रेस्ट गर्छु, अनि त्यसपछि आएर फेरि नास्ता रेडी गर्नुपर्ने हुन्छ। टाइम कति भयो, टाइम पनि हेरेको छैन। आज हल्का नन स्टप कपडा धोइयो। त्यही।
हेलो एभ्रिवान, म चाहिँ अहिले छु आमा चौतारादेखि यता साइडमा टक्क जिल्ला अस्पतालको बोर्ड देख्नु भएको छ होला। अहिले चाहिँ रातिको बजिसकेको छ 9:30। जिल्ला अस्पताल नजिकतिर डर हुन्छ भन्थ्यो नि, कसले भने डर हुन्छ? हुँदैन डर। यो सामान चाहिँ कस्तो क्या फर्स्ट छैन नि, कस्तो छुटाएर गर्ने केही डर हुँदैन। लाइक राति 12-1 बजी के हुन्छ त्यो त आइरहेको छैन, आउनु पनि परेको छैन, पऱ्यो भने हेरौँ ल। म चाहिँ दुई तिनचोटि 9 बजेतिर आएको छु होला। यो चाहिँ सामान ल्याउनु चाहिँ आज पहिलोपटक आएको छु, नत्र पहिला पनि धेरैचोटि बाटो हिँडेको छु। त्यति डर त हुँदैन, एउटा मनमा भरम चाहिँ हो क्या, ए केहीले चोर्याउँ गरिदिन्छ कि छोर्याउँ गरिदिन्छ कि त्यस्तो टाइपको हुन्छ नि त। त्यही हो, सुनसान त सुनसान नै हुन्छ, त्यति गाडी पनि चल्दैन नि त। गाडी चल्ने पनि मजा आउँथ्यो नि त, एउटा गाडी चल्दैन कि। पहिला पहिला त पुरा रोड प्याक हुन्थ्यो, आजकल त है एउटा मान्छे पनि हुन्न रोडमा, गाडी केही बाइक साइक अटो सोटो केही चल्दैन क्या। लाइक तपाईँको 7-8 बजीदेखि त बन्दै हो क्या। टक्क यस्तो छ है जिन्दगी दर्पण छायामा। आयो आयो क्या क्या दौड दौड आयो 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 आयो। हेर हेर, सेतो सेतो देख्यो देख्यो, सेतो सेतो देख्यो, सेतो सेतो देख्यो देख्यो।
म चाहिँ अहिले रुममा आइसकेको छु, अब सुत्नुपर्ने हुन्छ। Thank you so much for watching vlog. आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। मेरो भ्लग मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। मिल्नेछौँ अर्को भ्लगमा, तबसम्मको लागि बाई बाई।